छ केही भएन। आजको भिडियोमा म लिएर आएको छु one of the most important give reason question for class 10 science, and that too from heredity। यो क्वेसन चाहिँ साथीहरू एसईईको एकदमै धेरै इक्जाम्सहरूमा, सिडिसीको स्याम्पल पेपर्समा, मोड्युल्समा, सेट बुक्समा र धेरै ठाउँ आइसकेको क्वेसन हो र यो वर्ष एसईई 2082मा पनि एकदमै आउने प्रोबेबल छ। त्यही भएर साथीहरू, यो क्वेसनको केही बेसिक टर्म्सहरू, यस पछाडि लुकेको रहस्यमय कन्सेप्टहरू र यो गिभ रिजन क्वेसनलाई आजको भिडियोमा हामी एन्सर गर्न गइरहेको छौँ। So without any delay, let's start the video। ल साथीहरू, यो गिभ रिजन क्वेसन एन्सर गर्नभन्दा पहिला चाहिँ हामीले यो क्वेसनको केही बेसिक टर्म बुझेको हुनुपर्छ। यो क्वेसनको बेसिक टर्ममा चाहिँ ग्यामेट्स, ह्याप्लोइड, जाइगोट र डिप्लोइड चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ। जसमध्ये साथीहरू पहिलो छ gamete। As we know that साथीहरू, हाम्रो ह्युमन बडी चाहिँ धेरै सेल्सहरू, टिस्युजहरू, अर्ग्यान्सहरू, सिस्टम्स र सबै मिलेर हाम्रो ह्युमन बडी बनेको छ। त्यही भएर त्यसमध्ये एउटा इम्पोर्टेन्ट सिस्टम हो रिप्रोडक्टिभ सिस्टम, जसमध्ये नयाँ अफस्प्रिङ जन्मने गर्दछ र रिप्रोडक्सन कन्टिन्यू भएर हाम्रो पुस्ता पुस्तौ चलिराख्ने गर्दछ। र रिप्रोडक्टिभ सिस्टम्सभित्र रिप्रोडक्टिभ अर्ग्यान हुने गर्दछ र त्यसभित्र हुन्छ reproductive cells। Reproductive cells are those cells, या यिनीहरूलाई ग्यामेट्स पनि भन्ने गर्दछ, which takes part in fertilization process। जुन हाम्रो अफस्प्रिङ जन्मने प्रोसेस हुन्छ, त्यसमा चाहिँ रिप्रोडक्टिभ सेल्स नै फङ्सन गर्ने गर्दछन्। यिनीहरूको एब्सेन्समा रिप्रोडक्सन पोसिबल छैन, फर्टिलाइजेसन पोसिबल छैन। एज we know that साथीहरू, एकदम चिनेको नाम छ, यसलाई चाहिँ हामीले ग्यामेट पनि भन्ने गर्दछौँ। मेल ग्यामेट र फिमेल ग्यामेट हुने गर्दछ। मेल ग्यामेट हामी सबैलाई नाम थाहा छ। मेल ग्यामेट भनेको स्पर्म हो र फिमेल ग्यामेट भनेको ओभ्युम या एग सेल हो। ल साथीहरू, as I was talking, female gamete र मेल ग्यामेट, ओभ्युम र स्पर्म। अनि थाहा छ साथीहरू, हाम्रो यो बडी एकदम different millions, trillions and billions of सेल्सबाट बनेको छ। सेलभित्र हुने गर्दछ न्युक्लियस, न्युक्लियसभित्र हुने गर्दछ डिएनए, डिएनएभित्र जिन र जिनभित्र क्रोमोजोम हुने गर्दछ। जस्तो साथीहरू, फर इक्जाम्पल, मेरो आँखाको कलर ब्ल्याक छ, कपालको कलर कालो छ, हाइट मिडियम छ। यो किन छ भन्दा मेरो बाबाको, मेरो बाजेको पूर्वजहरूको जुन मेरो आँखाको कलर थियो त्यो ब्ल्याक थियो होला, कपालको कलर ब्ल्याक थियो होला, हाइट नर्मल स्ट्यान्डर्ड थियो होला। त्यही भएर त्यो फङ्सन्सहरू क्रोमोजोम्सको माध्यमबाट पास अन हुँदै गयो जेनेरेसनहरूमा। यसै जुन पास अन भइरहेछ नि, एउटा माध्यम हो, त्यसैलाई भन्छौँ हामी क्रोमोजोम। क्रोमोजोम चाहिँ एउटा धागो जस्तो हुने गर्दछ, काइन्ड अफ यस्तो हुने गर्दछ। क्रोमोजोम चाहिँ काइन्ड अफ यस्तो हुने गर्दछ। मेरो फिगर त्यस्तो राम्रो छैन। यही क्रोमोजोमको माध्यमबाट चाहिँ जेनेरेसनमा क्यारेक्टरिस्टिक्सहरू पास हुने हो। अनि यही क्रोमोजोम्सले सेट अफ पेयर्स डिसाइड गर्छ र कुन बच्चा बन्ने हो, कस्तो क्यारेक्टरिस्टिक्स दिने हो भनेर यसैमा डिपेन्ड गर्छ। ल साथीहरू, त्यो कुरा छोडौँ। अब यहाँ हेरौँ, फिमेल ग्यामेट र मेल ग्यामेट, ओभ्युम र स्पर्म। अब हामीले के बुझौँ भन्दा साथीहरू, ओभ्युममा चाहिँ जहिले पनि 22 plus X, 22 plus X र 22 plus X। ओभ्युममा चाहिँ जहिले पनि 22 प्लस एक्स र 22 plus X set of chromosome हुने गर्दछ। अनि साथीहरू, रिप्रोडक्सनमा पनि यही 22 plus X set of pair नै गएर बेबी बोय बन्ने या गर्ल बन्ने भनेर पनि डिसाइड हुन्छ। यो कुरा बुझ्नुभयो? यो चाहिँ हामीले याद गर्नुपर्छ साथीहरू कि ओभ्युममा चाहिँ 22 plus X set of chromosome र यहाँ पनि 22 plus X set of chromosome। Male gamete स्पर्ममा पनि सबभन्दा पहिलो सेट अफ क्रोमोजोम चाहिँ 22 प्लस एक्स नै हुने गर्दछ। बट साथीहरू, जुन हाम्रो दोस्रो सेट अफ क्रोमोजोम हुन्छ, मेल ग्यामेट चाहिँ त्यसमा डिस्टिङ्क्ट गर्ने गर्दछ। हाम्रो एउटा खुबी छ के, men are powerful, men are brave भनेर भन्छ नि। स्पर्ममा चाहिँ एउटा 22 plus X set of chromosome हुन्छ र अर्को चाहिँ 22 plus Y set of chromosome हुने गर्दछ। 22 plus of Y set of chromosome हुने गर्दछ। ल हेर्नु साथीहरू, यही why set of क्रोमोजोमले गर्दा नि एउटा बेबी बोय जन्मने हो, किनकि वाइ र एक्स फर्टिलाइज भयो भने बेबी बोय जन्मिन्छ, एक्स र एक्स फर्टिलाइज भयो भने बल्ल बेबी गर्ल जन्मने हो। यो बुझ्नुभयो कि ओभ्युममा 22 plus X, 22 plus X set of chromosome हुन्छ, स्पर्ममा 22 प्लस एक्स र एउटा 22 plus Y set of chromosome हुने गर्दछ। र यही why set of क्रोमोजोमले गर्दा नै यसलाई हामी जर्म सेल पनि भन्ने गर्दछौँ। यसैले गर्दा नै एउटा बेबी बोय हुने गर्दछ। यहाँसम्म बुझ्नुभयो भने अब हामी बुझौँ ह्याप्लोइड र डिप्लोइडको बारेमा। ल साथीहरू, मैले भर्खर भनेअनुसार कि ओभ्युममा 22 प्लस एक्स र 22 plus X set of chromosome हुन्छ र स्पर्ममा 22 प्लस एक्स र एउटा डिस्टिङ्क्ट क्यारेक्टर जसले गर्दा बेबी बोय जन्मने गर्दछ, 22 plus Y set of chromosome हुन्छ। अब हेर्नु साथीहरू, ह्याप्लोइड, डिप्लोइड र जाइगोट भनेको के हो? अब के हुन्छ भन्दा साथीहरू, एउटा एउटा स्ट्रक्चर बनाएँ मैले। फर्टिलाइजेसनको बेला चाहिँ एउटा जाइगोट बन्ने गर्दछ। यसको नाम के हो त? यसको नाम हो जाइगोट।
यो जाइगोटले नै अगाडि गएर फर्मेसन हुँदै गएर, फर्टिलाइजेसन हुँदै गएर, मिनरल्सहरू पाउँदै गएर यो चाहिँ एउटा न्यु बर्न बेबी बन्छ। तर यो कसरी बन्छ थाहा छ? यो दुइटा मध्ये एउटा क्रोमोजोम आउनु पर्यो। ओभ्युमबाट मैले के लेखेँ त? 22 plus X chromosome लेखेँ, 22 plus X set of chromosome लेखेँ। अब मेलबाट एउटा क्रोमोजोम आउँछ। अब मैले यहाँ लेखेँ 22 प्लस वाई। के लेखेँ त? 22 plus Y. यो हाम्रो जाइगोटभित्र अब के भयो त? अब यहाँ डबल सेट अफ क्रोमोजोम भयो। पहिला हेर्नु त, यो पनि सिङ्गल छ, यो पनि सिङ्गल छ, यो पनि सिङ्गल छ, यो पनि सिङ्गल छ। तर अब यो जाइगोटमा चाहिँ 22 प्लस वाई र 22 प्लस एक्स चाहिँ बाउन्डेड भएन, एउटा सिमाना रेखाभित्र चाहिँ यिनीहरू रेस्ट्रिक्ट भएन। त्यही भएर यिनीहरूको अब के बन्यो त? यिनीहरूको एउटा पेयर बन्यो। र यही जब पेयर बन्छ, यसलाई भन्ने गर्दछौँ हामी डिप्लोइड सेट अफ क्रोमोजोम या डिप्लोइड सेल भन्ने गर्दछौँ, भनेको डबल। अनि जुन यो हाम्रो सिङ्गल छ नि, 22 plus X, 22 plus Y, यसलाई हामी भन्ने गर्दछौँ ह्याप्लोइड सेट अफ क्रोमोजोम। अब यो कसरी याद गर्ने त साथीहरू? ह्याप छ, हेप भनेको के त? हेप्नु। जो सिङ्गल हुन्छ बिचरा, त्यसलाई हेप्ने गर्दछन्। डिप्लोइड, डाई, डाई भनेको डबल। जब मान्छेहरूमा शक्ति हुन्छ नि, तब मान्छेलाई कसैले हेप्न सक्दैन, त्यही भएर साथीहरू। त्यही भएर ह्याप्लोइड भनेको के त? जब सिङ्गल सेट अफ क्रोमोजोम हुन्छ, त्यो ह्याप्लोइड भयो। जब डिप्लोइड भनेको के त? जब डबल सेट अफ या पेयर अफ क्रोमोजोम हुन्छ, त्यसलाई हामी डिप्लोइड भन्दछौँ। र जाइगोट भनेको के त? Zygote is the structure which is formed after the fertilization of sperm and ovum. Sperm र ओभ्युम जब फर्टिलाइज हुन्छ नि, तब एउटा जाइगोट भन्ने स्ट्रक्चर बन्छ। यसैभित्र हाम्रो क्रोमोजोम्सहरू क्याद हुने गर्दछन् या कम्बाइन हुने गर्दछन् या एकअर्कासँग इन्ट्रोड्युस हुने गर्दछन् र यहीबाट बन्ने गर्दछ हाम्रो डिप्लोइड या अगाडि आउने न्यू अफ स्प्रिङ या बच्चा। ल अब साथीहरू, गिभ रिजन क्वेसन गरौँ। ल साथीहरू, हाम्रो फाइनल गिभ रिजन क्वेसन के थियो त? Gametes are haploid but zygote is diploid, why? यसको एन्सर के लेखेको छु भन्दा मैले because gametes are germ cells. Germ cells भनेको चाहिँ साथीहरू रिप्रोडक्टिभ सेल्स हो है। यसको हल्का एडभान्स फर्म मैले जर्म सेल्स लेखेँ ताकि स्टिकरमा चाहिँ इम्प्रेसन राम्रो परोस्। Germ cells which contain single set of chromosomes. मैले भने नि, कि त 22 प्लस एक्स हुन्छ कि त 22 प्लस वाई हुन्छ फर मेल, अनि 22 प्लस एक्स दुइटैमा हुन्छ for female. But when male gamete, that is sperm, and female gamete, that is ovum, are fertilized, जब यिनीहरू चाहिँ एकअर्कासँग कम्बाइन भएर फर्टिलाइज हुन्छन्, तब it forms a zygote. यिनीहरूले के बनाउँछन् त? जाइगोट सेपको स्ट्रक्चर बनाउँछन् which contains pair of chromosome, जसमा चाहिँ यो दुइटैको पेयर अफ जुन दुइटैको सिङ्गल सेट अफ क्रोमोजोम हुन्छ नि, त्यो बाउन्ड भएर चाहिँ पेयर बन्ने गर्दछ। कि त त्यो 22 प्लस एक्स एक्स हुन्छ, जसले गर्दा के हुन्छ त? गर्ल जन्मिन्छ, या त 22 प्लस एक्स वाई हुन्छ, जसले गर्दा बोय जन्मने गर्दछ। यसैको बेसिक कन्सेप्ट के त साथीहरू? जब सिङ्गल सेट अफ क्रोमोजोम हुन्छ, त्यसलाई हामीले ह्याप्लोइड भन्ने, डबल सेट अफ क्रोमोजोम या पेयर भयो भने डिप्लोइड भन्ने। ग्यामेट्स ह्याप्लोइड हुन्छ किनकि यसमा सिङ्गल सेट अफ क्रोमोजोम हुन्छ र जाइगोट चाहिँ डिप्लोइड हुन्छ because यो चाहिँ दुइटै ग्यामेट फ्युज भएर या कम्बाइन भएर बन्ने प्रोसेस हो। त्यही भएर यो डिप्लोइड हुने गर्दछ। हस् त साथीहरू, आजको भिडियोमा चाहिँ हामीले यही कन्सेप्टलाई बुझेको छौँ। यदि यस्तै कन्सेप्ट चाहनुहुन्छ भने please let me know in the comment section. आजको भिडियोलाई यति नै। यति भन्दै आजको भिडियोलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल, हजुरको दिन शुभ रहोस्।